धन्यवाद उद्घोषक सर। 91 डबलेका विशिष्ट श्रोता सुरज जोशी सर, उहाँसँग थोरै समीप्यता भएको छ तर धेरै गाँसिएको छ जस्तो लाग्छ। बोलिएको छैन, धेरै चिनिएको छ बढी। र यो कार्यक्रममा विशिष्ट श्रोताको रूपमा पाउँदा पनि एकदम हर्ष विभोर भइयो। बढी शान्त स्वभावका, आध्यात्मिक, धेरै कला भएका, हामीले सङ्गति गर्नुपर्ने मान्छे हो उहाँ। विशेष गरी भने काम कुरादेखि लिएर उहाँका सिर्जनाका कुराहरूमा उहाँसँग सङ्गत गर्यो भने पक्कै पनि हामीले केही फल प्राप्ति हुनेछ। त्यसैले पनि उहाँलाई अगाडि ल्याउनमा हामीले प्रयास गऱ्यौँ, उहाँ आइदिनु भयो, हाम्रो निम्तो स्वीकार गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो शोभा बढाइदिनु भयो कार्यक्रमको। नयाँ वर्षको शुभकामना सम्पूर्णलाई। यो 75सम्म लेखिएका जस्ता रचनाहरूभन्दा अर्का रचनाहरूमा अब सधैँ रचना तिखार्नतिर जाउँ, जीवन तिखार्नतिर जाउँ, जीवन बुझ्नतिर जाउँ। अघि दीपक सरले भने जस्तो आधा जीवन यता उता मलाई फरक बुझ्न मन लाग्छ सर। सुरज सरसँगै साथी राखेर भन्ने हो भने जीवनलाई अझै भागपट्टि लगाउने भन्दा नि एकैपट्टि लगाएर बुझ्दै जाने हो भने को उता हुनु को यता हुनु त यो हाम्रा लोभ लालच प्रलोभनका कुरा हुन्। हामीलाई चाहिने त्यो बढी मोह भएर भएका कुराहरू हुन्। हामीले जीवनलाई आधाभन्दा पनि सिँगै रूपमा हेरौँ, दूरीमै फरक पारेको नसोचौँ। अब त्यस्तो भन्छु म एउटा गजल नै भन्ने प्रयासमा गरेँ। अघिल्तिर जो पर्छ उही ऐनाको आफ्नो भन्छ। अघिल्तिर जो पर्छ उही ऐनाको आफ्नो भन्छ। अघिल्तिर जो पर्छ उही ऐनाको आफ्नो भन्छ। हेर्नेलाई थाहा हुन्न, हेर्नेलाई थाहा हुन्न आफ्नै सिङ्गो कसको भन्छ। अघिल्तिर जो पर्छ उही ऐनाको आफ्नो भन्छ। हेर्नेलाई थाहा हुन्न आफ्नै सिङ्गो कसको भन्छ। नबिर्सुन पृष्ठभूमि जो म आफू चोखो हुँ भन्छन्। नबिर्सुन पृष्ठभूमि जो म आफू चोखो हुँ भन्छन्। जुठोमाथि चोखो राखे जुठो पनि चोखो भन्छ। जुठोमाथि चोखो राखे जुठो पनि चोखो भन्छ। हेर्नेलाई थाहा हुन्न आफ्नै सिङ्गो कसको भन्छ। अह स्वीकार्य छैन, अह स्वीकार्य छैन प्रविधि र विकासको यो हद। अह स्वीकार्य छैन प्रविधि र विकासको यो हद। चन्द्रमामा बिउ रोप्छ घरको जग्गा बाँझो हुन्छ। हेर्नेलाई थाहा हुन्न आफ्नै सिङ्गो कसको भन्छ। सुरज सरजी हुनुहुन्छ। कला बेची घरको गर्जो टारेको छ 8 वर्षे बालक। कला बेची घरको गर्जो टार्छ 8 वर्षे बालक। कला बेची घरको गर्जो टार्छ 8 वर्षे बालक। भन्नुहोस् बा आमाको लागि आँसु या हाँसो भन्छ। हेर्नेलाई थाहा हुन्न आफ्नै सिङ्गो कसको भन्छ। अन्तिम शेर। स्पर्शको सौभाग्य भन्नु, ठिक छ, स्पर्शको सौभाग्य भन्नु एक दिन छुटी जानु नै हो। स्पर्शको सौभाग्य भन्नु एक दिन छुटी जानु नै हो। पाल पार्ने सियो भन्दा बलियो चाहिँ धागो भन्छ। अघिल्तिर जो पर्छ उही ऐनाको आफ्नो भन्छ। हेर्नेलाई थाहा हुन्न आफ्नै सिङ्गो कसको भन्छ। धन्यवाद।